Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईँहरूसम्म उपस्थित भएको छु। आजको भिडियोमा प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत शिक्षा मनोविज्ञान टपिक्स लिएर चाहिँ उपस्थित भएको छु र यो टपिक्सबाट चाहिँ हामीलाई तीनवटा प्रश्न 2 अङ्कका दरले जम्मा 6 अङ्कको आउने गर्छ। त्यसैले अलिकति बढी नै महत्त्वको साथ चाहिँ हामीले यो टपिक्सलाई लिनुपर्ने हुन्छ। ओके, अब प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1, मनोविज्ञानले व्यक्ति विशेषको जन्मदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन तथा व्याख्या गर्दछ। यो कुन मनोवैज्ञानिकको परिभाषा हुन्? Option A Skinner, option B E A Peel, option C Stephen, option D Crow and Crow. Option D चाहिँ सही उत्तर रहेको छ क्रो एन्ड क्रो। र यहाँ अन्य अप्सनमा आएका मनोवैज्ञानिकहरूको शिक्षा मनोविज्ञानसँग सम्बन्धित परिभाषाहरू पनि मैले यहाँ यसरी राखेको छु, हेर्नुहोला। स्किनर अनुसार शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्दछ। E.A. पिल अनुसार चाहिँ शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो। स्टेफेनका अनुसार चाहिँ शिक्षा मनोविज्ञान शैक्षिक विकासको क्रमबद्ध अध्ययन हो। ओके, लागौँ प्रश्न नम्बर 2 तर्फ। मनोविज्ञान शब्दको शाब्दिक अर्थ तलको मध्ये कुनले दिन्छ? अप्सन ए आत्माको विज्ञान, अप्सन बी ज्ञानको विज्ञान, अप्सन सी चेतनाको विज्ञान, अप्सन डी मस्तिष्कको विज्ञान। अप्सन ए चाहिँ सही उत्तर रहेको छ आत्माको विज्ञान। प्रश्न नम्बर 3, साइकोलोजी शब्द कुन भाषाबाट आएको हो? अप्सन ए अङ्ग्रेजी, option B Greek, option C German, option D French. Option B चाहिँ सही उत्तर रहेको छ ग्रिक। साइकोलोजी सम्बन्धी अन्य जानकारीहरू पनि हेर्नुहोला। साइकोलोजी ग्रिक भाषाको साइके प्लस लोगोसबाट प्रारम्भ भएको, जसको अर्थ चाहिँ साइकेको अर्थ चाहिँ सोल र लोगोसको अर्थ चाहिँ साइन्स। नेपालीमा चाहिँ यसलाई आत्माको विज्ञान भनिन्छ। अगाडि पनि हामीले यहाँ माथि भनिसकेका छौँ मनोविज्ञानको शाब्दिक अर्थ आत्माको विज्ञान भनेर। त्यसै गरी साइकोलोजी शब्दको पहिलो प्रयोग सन् 1576मा चाहिँ रुडोल्फ गोयकले गरेको थियो। यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 4, शिक्षकलाई शिक्षा मनोविज्ञानको महत्त्व तथा आवश्यकता किन पर्छ? अप्सन ए सिकारुका व्यक्तिगत भिन्नता, क्षमताहरू, प्रवृत्तिहरू, मानसिक अवस्था र व्यवहार बुझी शिक्षण सिकाइ गर्न। अप्सन बी शिक्षण सिकाइ कला र विधिहरूका बारेमा सुझाउन। अप्सन सी सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्न। अप्सन डी माथिका सबै। अप्सन डी चाहिँ सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 5, मनोविज्ञानमा वृद्धि भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन ए व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, अप्सन बी व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, अप्सन सी व्यक्तिमा देखा पर्ने गुणात्मक र परिमाणात्मक परिवर्तन, अप्सन डी मानव विकास क्रम। अप्सन बी चाहिँ सही उत्तर रहेको छ व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन रहेको छ। त्यसै गरेर तपाईँहरूलाई छोटो यहाँ जानकारी पनि गराउन चाहन्छु। मानवमा देखा पर्ने गुणात्मक परिवर्तनलाई विकास भनिन्छ, परिमाणात्मक परिवर्तनलाई चाहिँ वृद्धि भनिन्छ भने गुणात्मक परिवर्तनलाई चाहिँ विकास भनिन्छ। जस्तै संवेगात्मक अवस्था, मानसिक अवस्था, भाषिक, चारित्रिक सम्पूर्ण क्षेत्रमा देखिने परिवर्तन, यो चाहिँ के त भन्दाखेरि गुणात्मक परिवर्तन विकासका उदाहरणहरू भए। र उचाइ, तौल, शरीरको अनुपात, आकार, शरीरको अङ्ग आदिमा देखिने परिवर्तन चाहिँ वृद्धि हो। यसलाई पनि तपाईँहरूले एकपटक हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 6, मानव विकासका सन्दर्भमा तलको कुन भनाइ उपयुक्त छ? अप्सन ए विकास प्लस परिपक्वता बराबर सिकाइ, अप्सन बी परिपक्वता प्लस सिकाइ बराबर विकास, अप्सन सी विकास प्लस सिकाइ परिपक्वता, अप्सन डी वृद्धि प्लस विकास बराबर सिकाइ। अप्सन बी चाहिँ सही उत्तर रहेको छ परिपक्वता प्लस सिकाइ बराबर विकास। प्रश्न नम्बर 7, मानव विकास क्रमलाई व्याख्या गर्ने क्रममा व्यक्तिको विकास क्रम शिरबाट पाउसम्म हुने नियमलाई डट डट भनिन्छ। अप्सन ए शीर्षपात नियम, अप्सन बी निकट दूरस्थ नियम, अप्सन सी केन्द्रीयकृत विकास नियम, अप्सन डी लङ्गिच्युडिनल नियम। अप्सन ए चाहिँ सही उत्तर रहेको छ शीर्षपात नियम। प्रश्न नम्बर 8, एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाहरूको लामो समयसम्म क्रमिक रूपमा अध्ययन गर्ने विधि मानव विकास अध्ययनका विधिहरूमध्ये कुन विधि अन्तर्गत पर्दछ? अप्सन ए लम्ब्य विधि, अप्सन बी क्षितिजीय विधि, अप्सन सी कोहर्ट विधि, अप्सन डी माथिका सबै। अप्सन ए चाहिँ सही उत्तर रहेको छ लम्ब्य विधि। र मैले अन्य विधिको बारे पनि यसरी दिएको छु, हेर्नुहोला। क्षितिजीय विधि, यस विधिमा विभिन्न उमेर समूहबाट नमुना छनौट गरेर तिनीहरूको व्यवहारको तुलनात्मक रूपमा अध्ययन गरिन्छ क्षितिजीय विधिमा चाहिँ। र कोहर्ट विधिमा चाहिँ कोहर्ट भनेको कुनै क्षेत्रमा समान समयमा प्रवेश गरेको समूह जस्तै बसाइसराई, उमेर कक्षा समूह, यसलाई चाहिँ कोहर्ट विधि भनिन्छ। यसलाई पनि तपाईँहरूले हेर्नुहोला। प्रश्न नम्बर 9, पार्चुनेट अवस्था भन्नाले कुन मानव विकासको अवधिलाई बुझिन्छ? अप्सन ए जन्मपूर्वको अवस्था, अप्सन बी जन्मदेखि 2 वर्षसम्मको अवस्था, अप्सन सी बच्चाको सालनाल काटिसकेपछि 2 हप्तासम्मको अवस्था, अप्सन डी बच्चाको जन्मपछि सालनाल नकाटुन्जेलसम्मको अवस्था। अप्सन डी चाहिँ सही उत्तर रहेको छ बच्चाको जन्मपछि सालनाल नकाटुन्जेलसम्मको अवस्थालाई चाहिँ पार्चुनेट अवस्था भनिन्छ र यो अवस्था चाहिँ करिब 15 देखि 30 मिनटसम्मको हुन्छ पार्चुनेट अवस्था चाहिँ। प्रश्न नम्बर 10, उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई मनोवैज्ञानिकहरूले दिएका मध्ये कुन नामले चिन्छ? अप्सन ए दुःख दिने, झगडा गर्ने र फोहरी उमेर, अप्सन बी विद्यालय जाने उमेर र नाजुक उमेर, अप्सन सी उमेर समूह, रचनात्मक उमेर र खेलौनाको उमेर, अप्सन डी समस्याको उमेर, पूर्व विद्यालयको उमेर र नक्कल गर्ने उमेर। अप्सन सी चाहिँ सही उत्तर रहेको छ समूह उमेर, रचनात्मक उमेर र खेलौनाका उमेर। प्रश्न नम्बर 11, पूर्व बाल्य अवस्था भन्नाले कुन उमेर समूहलाई जनाउँछ? अप्सन ए 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था, अप्सन बी जन्मपछिको 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था, अप्सन सी 6 वर्षदेखि 10 वा 12 वर्षसम्मको अवस्था, अप्सन डी जन्मपछि 2 हप्तासम्मको अवस्था। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 2 वर्षदेखि 6 वर्षसम्मको अवस्थालाई चाहिँ पूर्व बाल्य अवस्था भनिन्छ। र यहाँ अन्य जानकारीको लागि यसरी मैले दिएको छु। जन्मपछि 2 हप्तासम्मको अवस्थालाई नवजात अवस्था, जन्मपछिको 2 हप्तादेखि 2 वर्षसम्मको अवस्थालाई शैशव अवस्था, 6 वर्षदेखि 10 वा 12 वर्षसम्मको अवस्थालाई उत्तर बाल्य अवस्था, 10 वा 12 वर्षदेखि 13 वा 14 वर्षसम्मको अवस्थालाई यौवन अवस्था, 13 वा 14 वर्षदेखि 18 वर्षसम्मको अवस्थालाई किशोर अवस्था भनिन्छ। यसलाई पनि तपाईँहरूले हेर्नुहोला। प्रश्न नम्बर 12, मानव विकासमा आदिबेरीको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन ए किशोर अवस्था, अप्सन बी उत्तर बाल्य अवस्था, अप्सन सी वयस्क अवस्था, अप्सन डी यौवन अवस्था। अप्सन ए चाहिँ सही उत्तर रहेको छ किशोर अवस्था। प्रश्न नम्बर 13, पूर्व बाल्य अवस्थालाई आमा बुवाबाट प्रयोग गरिने नाम तलको मध्ये कुन हो? अप्सन ए पूर्व विद्यालयको उमेर, अप्सन बी खेलौनाको उमेर, अप्सन सी पूर्व बाल समूह, अप्सन डी सृजनात्मक उमेर। अप्सन बी चाहिँ सही उत्तर रहेको छ खेलौनाका उमेर। पूर्व विद्यालयको उमेर चाहिँ शिक्षाविदहरूद्वारा प्रयोग गरिने नाम रहेको छ। पूर्व बाल्य अवस्थालाई चाहिँ शिक्षाविदहरूले चाहिँ पूर्व विद्यालयको उमेर भनेर चाहिँ नामाकरण गरेको छ। त्यसै गरेर सृजनात्मक उमेर पूर्व बाल समूह चाहिँ मनोवैज्ञानिकहरूद्वारा चाहिँ प्रयोग गरिने नाम रहेको छ। प्रश्न नम्बर 14, किशोर अवस्था एडोलेसेन्स शब्दको शाब्दिक अर्थ के हुन्छ? Option A to grow, option B to grow or to grow to maturity, option C to grow to maturity, option D transitional period. Option B चाहिँ सही उत्तर रहेको छ to grow or to grow to maturity. प्रश्न नम्बर 15, मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? अप्सन ए आत्माको विज्ञान, अप्सन बी चेतनाको विज्ञान, अप्सन सी मनको विज्ञान, अप्सन डी व्यवहारको विज्ञान। अप्सन डी चाहिँ सही उत्तर रहेको छ व्यवहारको विज्ञान। प्रश्न नम्बर 16, जिन पियाजेका अनुसार पूर्व क्रियात्मक अवस्था भनेर कुन समयावधिलाई चिनिन्छ? अप्सन ए जन्मदेखि 2 वर्षसम्म, अप्सन बी 2 वर्षदेखि 7 वर्षसम्म, अप्सन सी 7 वर्षदेखि 11 वर्षसम्म, अप्सन डी 11 वर्षदेखि 15 वर्षसम्म। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, 7 वर्षदेखि 11 वर्षसम्म। प्रश्न नम्बर 17, 6 वर्षको उमेरमा बालबालिकाको औसत उचाइ कति इन्च हुन्छ? Option A 46.6 inch, option B 47.6 inch, option C 48.6 inch, option D 49.6 inch. Option A चाहिँ सही उत्तर रहेको छ, 46.6 इन्च। प्रश्न नम्बर 18, उत्तर बाल्यावस्थाका शारीरिक सङ्कटहरू तलको मध्ये कुन हो? अप्सन ए धारणा सङ्कट, अप्सन बी रुचि सम्बन्धी सङ्कट, अप्सन सी खेलको सङ्कट, अप्सन डी दुर्घटना। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, दुर्घटना। प्रश्न नम्बर 19, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो भनाइ तलका मध्ये कोसँग सम्बन्धित छ? Option A John Dewey, option B Crow and Crow, option C Pavlov, option D Skinner. Option B चाहिँ सही उत्तर रहेको छ, क्रो एन्ड क्रो। प्रश्न नम्बर 20, कुरौटे उमेर भनेर बुझिने विकासात्मक अवस्था कुन हो? अप्सन ए किशोर अवस्था, अप्सन बी पूर्व बाल्यावस्था, अप्सन सी उत्तर बाल्यावस्था, अप्सन डी यौवन अवस्था। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, पूर्व बाल्य अवस्था। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू यसरी समावेश गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.